उसमा हाल नि त नानी।
त्यो हाल्ने ऊ कहाँ छ त थाली फेरि?
छ त। हाल्नु।
थाली उतै खाऊ।
मान्छेको छोरा कता गयो?
थाली उतै होला, हेर त मम्मी उसकोमा।
त्यो खाएर
त्यही हो नि त, एउटा त हो।
त्यहाँ थाली छैन नि।
छ त हो।
छैन। छैन थाली चाहिँ मैले दुगो ल्याइरहेछु त्यहाँ।
दुबई जाने हो, ठुलो लिएर आएछ बिहान फेरि। मरङ्गा हो।
के अरे आमा?
यो मरङ्गा हो।
ए हाल आयो।
खै निब्बा नि यहाँ।
ए दुना ल्याएन बहिनी, पाँच छवटा लिएर भाइलाई मात्रै भएन,
निब्बा एउटा लिएर आउनु पर्यो क्यारे। पाँच छवटा पुग्दैन नानी।
ल हाल आयो।
पाँचवटा लिएर भाइलाई भएन,
यहाँ अरू को माइली खान्छु?
पाँचवटा त मात्रै होस् र मान्छे नि ल तिम्रो।
मैले खाँदैन चिया।
लिएन दुइटा ले,
त्यति हो अब। म निब्बा लिएर आउनु पर्यो।
दुइटा ले, दुइटा भाइलाई मात्रै भन्छ कि अरूलाई पर्दैन न।
त्यहाँ चिया खाने मैले चिया खाने दिन्छु।
आमा थाकेको रन्ते मै खोजेर अलिअलि गरिदिनु है। यहाँ मै पार्नुहुन्छ कहिले कहाँ आउँछ।
पात पनि चलाइ दुना पनि साध्यै हुन्छ
पार्छ नि त,
थाकेको दसैँ
माएर पाइन्छ हो।
पाँच छ पार्छ।
सालका पात एक मुठो दिएको होइन।
पाँच छ हामी छोड्दैन।
ल ल्याएन एउटा,
सुनपान दुइन्छ भैँसी आफू दुहुँदाखेरि
त्यति हो कान्छी त्यति।
निकै मान्छे भयो।
दुई दुहुँदा सुनेर पाँच छ दुइन्छ।
एउटा बोती ल्यान,
अझै दुध फुटेको रहेछ।
के हो?
के खुवाउँछ दुध फुट्नु?
ब त
एउटा चाहिँ ल्याएन बोती। अनि यो मान्छे त के हो है मान्छे,
आइ हो आमामामा। यति हो बोती, एउटा मात्रै छ।
एउटाले एउटा छवटाले चार पाँचवटा
नयाँ ल
यो त दिन्न है।
नयाँ
बिस्कुटले एउटा पुरिया
बिस्कुट त धेर छैन बिस्कुट, बिस्कुट धेर छैन भाइ, नमाग।
ले एउटा। त माग्छ अर्कोलाई चाहिँ नमाग भन्छ।
बिस्कुट धेर छैन यति हुन्।
बिस्कुटले ले।
एउटा फुलको माला हालेर ल्याएको है, यहाँ त केही छैन।
भइगयो नि। त के खान्छस् ए मान्छेको छोरा?
तैँले माया दिनस् त दिले दि मलाई।
ल
यहाँ छ नि त अनि।
ल
केही खाइदिएन, टपरी झिकेर जान्छ।
हुँदैन है भाइ। त्यसरी खान्छ ल्याउ जो जो चल
अनारस चाहिँ भन न आफ्ना,
बहिनीहरूलाई के के हाल्छौ, म त हेरेर बस्ने हो ल।
हुन्छ हुन्छ। ए यस्तो बसेर बुझ्नु के
फुल्लीले रोटीसोटी पकाउँछ नि।
मैले पकाइनँ।
अनारसै भन न थोरै
म त अनारस मलाई सिकाइदिएन यस्तो भएन
आफ्ना भन नि।
तेरो चाहिँ अनारस भएका हुन्, यी अनारस भएका, तेरो खसुर पिठो भएर फुटेका।
मलाई एक डालो खायो भाइ। अर्को डल्लो
सबैको भन्दा राम्रो अनारस तेरो हुन्।
एक डालो खायो मेरो त अनारस रोटी त मान्छेहरूले हिरा दिदी भोक लाग्यो, हिरा दिदी भोक लाग्यो
पैसा थोरै दिन्छ पो आउँदैन, पैसा धेरै दिन्छ भने आउँछन्। ए झोला
अनि त्यही त हो त नि,
भन्छन्।
ला ला,
मन्तेलाई चाहिन्छ होला
दिनु पऱ्यो नि आमा, दिनु पऱ्यो
दिन्छ है
मलाई
नि।
त्यहाँ दिन्छ भन्छन्, अनि फेरि आउँछन्।
एउटा हाल्न।
हिरा दिदी भनेर संसारै चलाउने भन्छन्।
नानी। जम पनि हाल्नु पर्छ है।
जम्मा नि त
जम
एउटामा जम राख्नु पर्यो नि।
यहाँ जम्मा हामी यस्तो चलाउनै बिर्सेको।
अनि जम ठिक पार्नु परेन अब।
यस्तो हाल्न सिकाइदियो नि है, यस्तो हाल्न सिकाइदियो नि।
खोइ बहिनीहरूले के के ठिक पारे थाहै छैन। कति
म सिकाइदिउँला नि दिदी तपाईँलाई।
ए सबै झिकेर रोटी मोमो
है
लु लु यहाँ जम्मा एउटा दुनामा हाल लु।
अनारस त्यो दामी भएको तेरा
निपुवा
पिठो खर्च
खसुर पिठो भएको हाम्रो माइली, त्यो खसुर भएर
यो लगा न
जमलाई
के गर्नु।
कस्तीमा कुद्यो कि दिदी एक्लै भन्नुहुन्छ नि,
सिकाउनु पर्छ नि,
पर्छ त।
आम खाएर कलस
सबै कुरा सिकाउनु पर्छ। निब्बा
दुटी बहिनी छ नि त त्यहाँ, ती लिएर आइज भन् न।
निभा खै।
निब्बा भेट्नु भएकोले आउनु।
खै ल्याएको थिएँ मैले, उसले जम्नेले ल्याउँछु भने।
गइछे
यतिकै भएन अनारस।
आफ्नो त दुहुनु पनि छैन।
भुसी खाएको छौ नानी? यहाँ त मुन्थली पनि गएका रहेछन् टुटेर हेर्न।
तुरन्तै अब मैले खोजेर हिँड्छु।
दिदी ल्याइदिएछ त एकपल्ट।
मलाई पर्दैन बाबा, पर्दैन। हुन्दी
भन्नु न भन्नु भन्नु न भन्नु भन्थे।
त्यो भाँचिया खाने टुक्रा हुन्छ, राम्रो भएन टुक्रा धेरै।
त्यो पनि सल्लाह है।
मैले पुरै ल्याएर
थो हाल एउटा त्यसको पानी उतार्ने
रोटी पनि राम्रो हालेको हाम्रो कविताले हेर नि।
अनि झुलमा हालेर नि।
होइन दिदी होइन, भएन अनारस चाहिँ।
अनारस त दामी हुने रहेछ नि, यो खसुर पिठो भएर है माइली।
पिठो खसेर भएर,
अँ त्यही भएको हो क्या दिदी।
भाइ
पिठो खसेर भएर क्या। ए हामीलाई भाइ मसाला चाहियो,
यो रोटी
दाँत नभए मान्छेलाई हुन्छ।
सबै पाएन भने चाहिँ को हो जम्ने?
छ नि त यहाँ मैले राखेको।
थाल पाएन भन्छ, पापेले म गएको थियो भनेको थियो, थाला दिन्छु भनेको
ल कन्चेलो छड। ल
भयो भयो।
तिनवटा रोटी तिनवटा अनारस हाल्यो भएन, रोटी धेरै छैन।
भएन, भइहाल्यो।
मन्त्रीले केमा हाली
त्यो माला चाहिँ कसले उनेर त्यस्तो पारा बनाइदियो बाबा? उहाँ न त क्या
करिश्मा।
करिश्मा
घरमा आएछ
दामी पारेर अनि आउँदैन
आइसक्यो,
अब रन्तेलाई अनि काम खोजिदिन्छ र।
पारे।
भन्नु पऱ्यो भने त भनेको छैन।
कसलाई काम खोजिदिने
तिमीहरू फोन गर्दैनौ।
अनलाइनमा कुरा हुँदा कुरा गर्ने
भनौँ न म।
नानी? कसलाई काम खोजिदिने?
रम्त्यो जान्छ, धानभित्र जान्छ।
आइरहेछ?
आइज त्यही त माइली दाजु आएछ।
ए ए
कान्छो पो माइली दाजु।
अँ कान्छी कान्छी पर्दैन कि भइहाल्यो।
म त दुना सुनाएका खान्छु।
कान्छी छोरी चाहिँ आएको थिएन है।
कान्छी छोरी त आएछ
ए अनि कहिले आइदियो त आइन
बसेन, सास मात्रै लिएर आएछ क्या, दुब्ला र
छोरीहरू नआउनु त। त्यसरी
ऊ जेठी त दाजुहरू भाउजूहरू उही छ नि, उहीँ टिका लाउनु गएछ।
त्यही त। ए
जेठी चाहिँ जेठी नाचेर रमेश काका धाउँछ। आज त राम्रो गर्छ नि
को दिदी?
रमेशको टिकै लगाइ रमेशको घरमा छ क्या आज।
कसले?
सबैजना सन्जु बुहारी
सन्जुले? आई सन्जु?
त्यो सन्जय आउनु हुँदैन थियो।
उही थियो नि। हो सन्जय कहाँ आउँछ त अब उहाँ दाजु त उहाँ भएन पढ्ने,
ए
पवन भाउजू छ नि त।
दसैँमा त्यसलाई के जुलुस अड्काएर खायो त? यहाँ आमा थिए, उहाँ सासू ससुरा थिए।
खै अरू राख्यो
जा तँलाई जुलुस छैन भन्नु पर्दैन। तपाईँलाई सन्जय रहेछ।
सबै कुरा यहाँ हाल है केटीहरू।
तपाईँलाई
हाल हाल ड्याङ ड्याङ लाएर।
फुलले हेरिरहने है कान्छी, हेरी भनेर
ड्याङ हाल।
तपाईँलाई चाहिँ यहाँ छ है।
ए यहाँ ऊ छ है,
के
टिकाको सर्छ
टिका म पुगेन भने गर
एउटा थालमा खना न भइहाल्छ नि, एउटा प्याकेट खना टिकाको।
खाने त्यहाँ रहेछ
गर।
तिमीहरूले हाले जति,
यसले त कस्तो 3-4 थरीको बिस्कुट ल्याइसक्यो रमेशले।
तिमीहरूले हाले जति चिज ल्याएको जति चिज उगार है केटीहरू।
केमा
यो के आएको
कसलाई हाल दिदी एक भाग चाहिँ?
यी फेरि मुजी के
कहाँ हाल्दाखेरि
छोरीले ल्याएको दिदी, म थरी को गएर मैले केही ल्याएन, छोरीले दिएको यसपालि।
रेशमा ल्याएकी?
कलेजमा उसले ल्याएको देखेँ,
बस्न आइसक्यो त नि।
आएको कसरी ल्याएको देखियो मलाई त।
तेरो छोरी जाइरे छोरा जाइरे
अँ
कस्तो गर्ने हो।
मेरो जागिर छन्
जे भए पनि हाम्रो कल्चर त दिने आइछ नि त।
अहिले राम्रै छन् पहिलाभन्दा मतलब।
पहिला दुःख थियो, पहिलाभन्दा अलि रात र दिन घाममा बसेको
अनि त्यही त,
कहिलेकाहीँ त भगवान्ले पनि साथ दिनु पऱ्यो नि सधैँभरि।
यो त किन्ने नकिन्ने यो देख्न मात्रै राम्रो होइन त।
के है।
पैसा
मैले किने यस्तो
पहिला दुःख भयो नि दिदी मैले कति।
त्यही त।
यही नानी हुर्र हाल्ने फुल च्यातेको छ।
मेरो त
खान्न
एकपल्ट एकपल्ट दिन आउँछ नि।
ए कलसमा एउटा हाल्ला अनि च्यातौँ यो।
खाएँ त मैले, तपाईँ खानु न तपाईँ।
अहिले खाएपछि हालिहाल्नु।
च्यात्नु न एउटा।
एउटा तेल उगार्नु पर्यो, एउटा कलसमा हाल्नु पर्यो।
मैले रोटी खाएँ
यही हो,
म त आमाले चिया पाउनु भनेको आमा त्यति भत्कन।
दुइटा छ त।
फेरि
दुइटा हाल्दा
यो तेल हाल्नु पर्यो।
तेल हाल अनि त्यसै
यो जाँठा हो क्या हो?
तिमीहरूको घरमा यही हो त।
अरू फुल छैन यहाँ च्यात्ने?
तुरी तेल छ नि।
यहाँ फुलको थुङ्गो पनि छैन।
ए थुङ्गो थुङ्गो भयो आम्खा हाल।
फुल ल्याउनु पर्छ।
हाम्रा बरु साउथ टोलतिर फुल कति दामले फुल्यो, हाम्रो टोलमा फुल नफुलेर हेर मामा बहिनी त्यहाँ
हाम्रा त चाहिँदो खोलेको थियो चाहिँदो
हेर
एकचोटि फेरि उहाँ छोरीले मुढा जोर
है माला हेर, हामीलाई चारवटा माला त विशालले लगाइरहेछ ढोकामा।
कस्तो मलाई फुल्यो त फुल हेर।
लिएर आए भइहाल्थ्यो नि, लिएर आउनु भन।
हाम्रो त फुल त
के थाहा त नि
फुल ठुलिएमा हाम्रो त कहाँ हाम्रो देखारले त त्यो रातो फुल हुन्छ नि,
मैले रन्तना नातिको ल्याएको थिएँ।
अनि भाइले लाउँदैन अनि झिकेर लाउनु न।
हो त्यही फुल।
ए ए
फुल खोज्न गयो कि उहाँ लडेर उँधो भएको थियो।
दुईवटा माला ल्याउनु पर्ने र म हाम्रो घरतिर पठाइदिएको भइहाल्थ्यो नि उहाँ तपाईँहरूलाई।
कहाँ पुगे गएर म लडेर मुलो भएको थियो भन्थे।
मेरो त यही हो है भाइलाई के छैन, यही हो भाइलाई मेरो त।
बारीभरि छ हाम्रो फुल,
अन्त खाएर खाएर त खानु त
अम्बा नि पाकेको छ,
अनि हिरा एउटा
भन्ने
धेरै भयो।
चक्लेट ल्याउनु त हिरा।
बारीभरि छ फुल है। अब बिर्सिनेको शब्दमा ल्याउनु पर्ला है।
चक्लेट त खानुहुन्छ होला,
हुन्छ त चक्लेट यस्तो अम्बा पनि हुन्छ त।
जेठीले ल्याएको चक्लेट हुन्छ अरू ल्याएको।
ए बहिनी हो खोइ त ऊ ल्याएन त तिमी
के छ त नेपाल पछाडि
ल्याइसक्यो डल्लै।
सँग ऊ गर न
यसका दसैँ बिस्रो हुने क्या हो?
मेरो होइन छोरीले ल्याएको,
टन्नै ल्याएको।
किन त्यस्तो खालको फुल कोही रातो
दामी दामी छ, यो झन् दामी छ।
थरी थरी किने किन्छ हेर न, थरी थरी किने।
छोरीले ल्याएको तिन थरीको उसले आधी राखेँ मलाई आधीदेखि।
है।
यो झन् दामी छ। यो कसलाई हाले हो यति?
खाइदे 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 खाइदे।
खाना खाया डल्लै खाना यहाँ छ थुप्रो ल्याएको मैले उहाँ छोरी आएको।
कति रमाइलो है।
खै त लु अब उगार त
के
के गर यस्तो मखमली आधी डालो थियो हाम्रो
यति सप्तरङ्गी टिको लाउँ हाल्ने प्लेट ल्याऊ त नानी थारी।
प्लेट खोजे खोजे भयो क्या?
फुल खोज्न नहिँडेर फुल खोज्न पाए हुने रहेछ नि त।
अस्ति छ र है। यहाँ जमुनाले उगारेको कि त
प्लेटमा खोज्नै पर्ने भयो।
हाम्रो गाउँतिर फुल नफुलेर मान्छेले त्यो रत्न फुल भन्छ नि, रत्न हुन्छ ल केरा पनि ल्यायो।
हाम्रोतिर लर लर बर थियो त ले एउटा केराले
बेटा कसो थियो?
लु भइगयो नि, हुन्थ्यो परेको छैन।
हाम्रा त फुल यति छ, कति दमाएर दिएको मैले, अझै पनि होला दुई चारवटा बाबा।
यति छापामा पायो काठमाडौँमा यति फुललाई साढा थुमा फुललाई 800 अरे।
हामीले सुनपाले भनेको भए हामी आफै हाल्छौँ फुल त। दमाएर कति दिन्छ? औँलो भाँचेको कि फुल खोज्छ?
अब त सप्ताह सुन्ने होला, सप्ताह आजबाट थाल्ने होइन।
एकाटी केरा लेन एउटा।
नगर्थे ठिका दिनबाट भन्थ्यो तर
अब एउटा के थियो
अहिले त कान्छी फुपू बेसी भएछ त है।
त्यही त भने त सबैभन्दा त म त केही छैन।
कान्छी फुपू कति कति हो होस् त नि गरेको
कान्छी फुपू अब
म त सामान किन्न जान्थेँ, यसपालि गइनँ नि त, म केही किने छैन।
अनि फुल खोइ त फुल्लेन।
कान्छी
हकेटी फुल्लेन।
भइहाल्छ।
आमाले सोखा
फुल त्यस्तो फुल्लेन त एक्लै हालिदियो त्यस्तो।
खै मैले कसो भनिरहेको छु, म पुटै खाले
कोसो त छैन क्या फेरि।
कि कासा मिसाले म चक्लेट दिउँला।
अब फुपू गाई सोखा दिन गरेको आउनुपर्छ।
यहाँ हाल।
प्लेटै छैन भाइ।
ल
के हाल्नु त है दुनैमा?